हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई सुप्रिज मम भ्लगमा। कस्तो हुनुहुन्छ हजुरहरू? I hope सबैजना ठिक हुनुहुन्छ। अनि यो चाहिँ मर्निङको टाइम हो। अनि आज चाहिँ पानी परिरहेछ रातिदेखि नै। अनि यहाँ चाहिँ मैले हिजो बेलुका कपडा धोएर सुकाएको थिएँ, अनि बाहिर त्यही छ। अनि यहाँ चाहिँ सबै त्यो बाहिर पानी परेर भित्र पनि यस्तो भएको छ। अनि मेरो प्लान्टहरू चाहिँ यस्तो भएको छ। यो चाहिँ राम्रो भएको छ, क्रिसमस ट्री जस्तै भइरहेछ है, सानोमै मजाले फुलिरहेछ। अनि आज चाहिँ मैले यहाँ फ्रिजको पनि डिप क्लिनिङ गरेको छु। अनि यताको सबै सामान निकालेर धोएँ, अनि धोएर लिएर चाहिँ मैले यहाँ राखी पनि सकेँ है एकै मिनटमा। अनि यहाँ चाहिँ मैले आज गरेँ फ्रिजको डिप क्लिनिङ। अनि बनाउँछु म खाना। खानामा चाहिँ यहाँ पोर्कको सब्जी बनाएँ अनि दाल भात बनाएँ। अनि आज चाहिँ नानीहरूलाई बनाइदिँदैछु टिफिनमा चाउमिन। यो हक्का नुडल्स हो। अनि यो चाहिँ मैले गरेँ बोइल। अनि यतापट्टि चाहिँ फ्राई गर्न आँटेको छु। एकदम सिम्पल सादा म बनाइदिन्छु, किनभने नानीहरूले मसलाहरू खाँदैन, त्यही भएर सादा चाउमिन बनाइदिएको छु। अनि अब म सुप्रिमलाई टिफिन पनि हालिदिन्छु बिहानै। उसलाई चाहिँ खाना खुवाएर अनि रेडी गरेर टिफिन पनि हालिदिएर एकैचोटि पठाउँछु।
को बस्यो?
अब चाहिँ मैले सुप्रिमलाई पनि स्कुल पठाएँ अनि सुप्रियालाई पनि पठाएँ। अनि आज चाहिँ म गर्दैछु यो र्याकको डिप क्लिनिङ। सबै भाँडाहरू निकालेर यो पुरा धुलै धुलो भएको छ। अनि मजाले यो र्याक पनि मस्काउन आँटेको छु। फ्रिजको डिप क्लिनिङ चाहिँ बिहानै गरेँ। अनि नानीहरू पठाएर चाहिँ यो किचनको क्लिनिङ गर्न आँटेको छु। अनि यहाँ चाहिँ मैले र्याकको पुरै क्लिनिङ गरेँ। सुरुमा स्क्रबले मजाले घोटेर अनि मजाले सफा पानीले धोएर अनि भाँडाकुँडा मिलाएँ। अनि अब चाहिँ यो र्याकको क्लिनिङ गर्दैछु, यो सब्जी राख्ने र्याक। अनि यहाँ चाहिँ मैले पहिला कार्टुन काटेर ओछ्याएको थिएँ। अब चाहिँ यहाँ बिना खर्च बिना लगानी यो र्याकलाई नै एकदम राम्रो बनाउँदैछु, हेर्दै जानु होला। यहाँ चाहिँ यो मैले पहिला ओछ्याएको कार्पेटको टुक्रा थियो मसँग, त्यो मैले राखिरहेको थिएँ। अनि यहाँ चाहिँ मैले यो टुक्रालाई यो पहिलाको कार्टुनको साइजमा चाहिँ काटेर यो र्याकमा ओछ्याउन आँटेको छु। अनि र्याक पनि मैले मजाले धोएर मस्काएर पखालेर रेडी गरेको छु। अनि अब चाहिँ यहाँ म यो कार्पेटको टुक्रा ओछ्याउँछु। यो चाहिँ एकदम राम्रो हुन्छ। यो कार्पेट त धुँदा नि हुन्छ नि त, अनि धुँदै ओछ्याउँदा नि हुन्छ। अनि मैले चाहिँ यो कार्पेट काटेर पनि यो धोएर ओछ्याएर यस्तो राम्रो बनाएर यहाँ राखेँ। अनि यो यताको साइडको चाहिँ अब धुन्छु। अनि यो चाहिँ दिउँसोको टाइम हो। अनि यहाँ चाहिँ सुप्रिमहरू स्कुलबाट आइसकेको छ। अनि यो चाहिँ सबै सुप्रिमले गरेको ड्रइङ हो। अनि उसले देखाउनु न भनेर यहाँ देखाउँदैछ उसको ड्रइङहरू।
यस्तो गर्मी छ गाइस, अनि यहाँ चाहिँ लाइन पनि छैन, धेरै गर्मी लागिरहेछ हामीलाई साथीहरू। अनि त्यो हावा हो, यसो हावाहरू आउँदै थियो, त्यो पनि गयो साथीहरू। अब हामी चाहिँ यहाँ कस्तो ढल्क्यौँ भनेको भुइँ यत्रो तातो छ, तर पनि बसिरहेको छौँ। अब के गर्नु?
भुइँ त चिसै छ त।
अनि साथीहरू, यसले चाहिँ पातिहाल्छ, भुइँ एकदम तातो छ। अब भित्र त बस्नु सकिँदैन, भित्र त आगो छ, त्यही भएर बाहिर बस्नु पर्दैछ। साथीहरू, यहाँ चाहिँ यस्तो पानीहरू पनि छ, यहाँ यस्तो पानीहरू, हिजो पानी यस्तो परेको थियो, तर पनि अहिले हेर्नु घामले गर्दा 5 मिनटमा सुकेको छ। यहाँको कलरै अर्को भइसकेको छ हेर्नु, यहाँको र यहाँको। साथीहरू, यी हेर्नु मेरो बहिनी।
अनि यहाँ चाहिँ सुप्रिमको गफ पनि सकिसकेको छ। अनि यो भिडियो चाहिँ 1.5-2 महिना अगाडिको हो। हामीले घरमा लगाएको थियौँ सानो ग्रजाप, यहीँ रुममा लगाएको थियौँ। अनि यो क्लिप पनि मसँग थियो, त्यही भएर यहीँ एड गरेको छु मैले। अनि आजको भिडियो मेरो यति नै। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। जसले पनि सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Okay, bye, take care.
Om पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु। हरि ओम। अब उ त्यहाँ सर्सिङ छ। हो त, सर्सिङ यस्तो वरिपरि छर्किदिने। हरि ओम। आपः सर्वं त्वयि भूतै भूता भूमिमाश्रिते भूतवितकरसर्वशान्तो महा ममाज्ञा अपकर्मन्तु पिशर सर्वदृश्य सर्वमाद्रिय पूजनं सारम्भे। उ त औँठी लगाउने। त्यहाँ बनाइदिएको छ औँठी। दुईटा लगाउनु। होइन हौ, त्यहाँ छ, त्यहाँ, त्यहाँ। ऊ मास्तिर, मास्तिर। औँठी छ त, खै त लु त।
ए, यहाँ चाहिँ?
हो, त्यहाँ।
ए, यो चाहिँ औँठी? कुन औँलामा
हो त, हो त।
सुप्रिम भयो त।
लु, पानी खाऊ। यसरी सुन्नु, यसरी। हरि ओम।